सम्पूर्णमा नमस्कार। तपाईलाई लोकसेवा यात्रा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी 2080-81 सालको प्रश्नपत्रहरूको समाधान गर्दै सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण सम्बन्धी यी प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण छन्। भिडियो अन्तसम्म हेर्नुहोस्, तपाईको तयारीमा यो निकै उपयोगी हुनेछ। ल बढौँ आफ्नो विषयवस्तुतर्फ। र साथै एउटा अरू कुरा भन्न चाहन्छु कि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र साथै सब्सक्राइब गर्न नबिर्स्नुहोला है साथीहरू। यहाँ दिएको छ तपाईलाई प्रश्न नम्बर 1, एकीकरणको समयमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? उत्तर रहेको छ 35 जिल्ला। प्रश्न नम्बर 2, सङ्केतित चिन्ह प्रयोग गर्ने प्रमुख राष्ट्रहरू कुन कुन हुन्? उत्तर रहेको छ भारत, पाकिस्तान र चीन। प्रश्न नम्बर 3, नेपालका लागि प्रकाश स्तम्भ शब्द सधैँ बारम्बार प्रयोग गर्ने राजा को हुन्? उत्तर श्री 5 महेन्द्र। प्रश्न नम्बर 4, पृथ्वीको सबैभन्दा पुरानो भूभाग कुन हो? उत्तर रहेको छ अस्ट्रेलिया। अस्ट्रेलिया भनेको महादेशमा एउटा एक देश एक महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ है साथीहरू। र साथै कहिलेकाहीँ यो पनि दिन्छ अनौठो महादेश भनेर कसलाई चिनिन्छ भनेर अस्ट्रेलिया हो है साथीहरू। यसको उत्तर यो तिनटै भनेको अस्ट्रेलिया नै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5, नेपाली कवि डिन्जी फ्यानस्यामा कस्तो चुचुर कुन हो? यो राइट रङ छ साथीहरू, यसलाई छाडिदिनुहोस्। प्रश्न नम्बर 6, संयुक्त राष्ट्रको मुख्यालय कहाँ छ? उत्तर रहेको छ अमेरिकाको न्युयोर्क सिटी। प्रश्न नम्बर 7, 17औं एसियाली खेलकुद प्रतियोगिता कहाँ आयोजना गरिएको थियो? उत्तर रहेको छ दक्षिण कोरिया। त्यसै गरी प्रश्न नम्बर 8, प्राचीन समयमा खडक निशान अड्किएको कैलाश केलाई जनाइन्छ? उत्तर रहेको छ ताक्ला मानसरोवर। एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 1, लिच्छवी कालमा मन्त्री परिषदको पदलाई के भनिन्थ्यो? उत्तर रहेको छ प्रधानमन्त्रीको कार्यालय। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ साथीहरू। यो लिच्छवी काल जुन छ एकदमै प्रश्न फर्स्ट पत्रमा एकदमै बारम्बार सोधिरहेको हुन्छ है, त्यसैलाई एकदमै महत्त्वपूर्ण दिनुहोला। ल हाम्रो अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 10, सर्वोच्च अदालतका न्यायाधीशहरूको सेवानिवृत्त हुने उमेर हद कति हो? उत्तर रहेको छ 65 वर्ष है। प्रश्न नम्बर 11, सन् 2010 को नोबेल शान्ति पुरस्कार कसले प्राप्त गरे? उत्तर रहेको छ लिउ सियाबो। यो पुरानो पत्रहरूमा एकदमै बारम्बार सोधिरहेको, यो तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसनको रूपमा लिनुपर्छ के, बारम्बार सोधिरहेको हुन्छ। प्रश्न नम्बर 12, तेस्रो प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? उत्तर रहेको छ 17%। प्रश्न नम्बर 13, बिन्दुवादी होलाष्टक पूजा कुन जातिका लागि प्रसिद्ध छ? एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। यसको उत्तर रहेको छ नेवार है। प्रश्न नम्बर 14, 2058 सालको जनगणना अनुसार महिला र पुरुषको जनसङ्ख्यामा कति प्रतिशत अन्तर थियो? उत्तर रहेको छ 22.93%। प्रश्न नम्बर 15, नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्लाको जनघनत्व कति थियो? उत्तर रहेको छ 2038 प्रति वर्ग किलोमिटर है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 16, 2058 अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? एकदमै महत्त्वपूर्ण क्वेसन। उत्तर रहेको छ मगर है साथीहरू। प्रश्न नम्बर 17, नेपालको दक्षिणी भूभागको प्रमुख प्राकृतिक महारेखा कुन हो? उत्तर आधा महाभारत। प्रश्न नम्बर 18, पृथ्वी दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ अप्रिल 22, हरेक वर्ष अप्रिल 22 को मनाइन्छ। र साथै यहाँसम्म जतिजना साथीहरू हेर्नुभएको छ उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र अन्त्यसम्म हेरिदिनु होला है साथी। त्यसै गरी प्रश्न नम्बर 19, बहुदलीयता 11औं शताब्दीसम्म परिकल्पना गरिएको थियो भन्ने विचारक को हुन्? उत्तर रहेको छ किट सिंह वित। त्यसै गरी प्रश्न नम्बर 20, 2046 सालको जनआन्दोलनपछि प्रधानमन्त्री बन्ने नेता को थिए? उत्तर गिरिजाप्रसाद कोइराला। प्रश्न नम्बर 21, नेपालबाट ओलम्पिक भाग लिने पहिलो खेलाडी को हुन्? उत्तर रहेको छ भीमबहादुर थापा। त्यसै गरी हाम्रो प्रश्न नम्बर 22, गोल्ड मेडल जित्ने पहिलो नेपाली खेलाडी को हुन्? उत्तर रहेको छ विनयराज पाण्डे। त्यसै गरी प्रश्न नम्बर 23, नेपाली भाषा संविधानको कुन अनुसूचीमा पर्छ? उत्तर रहेको छ 8औं अनुसूचीमा। प्रश्न नम्बर 24, गृह कार्यका आधारमा नियुक्ति गरिएका प्रधानमन्त्री को थिए? उत्तर कृष्णप्रसाद भट्टराई। प्रश्न नम्बर 5, कृष्णप्रसाद भट्टराईको निधन कहिले भएको हो? उत्तर रहेको छ 2067 फागुन 22 गते। अब हामी आफ्नो बोनस पोइन्ट अथवा बोनस क्वेसनतिर अगाडि बढौँ है साथीहरू। अब हाम्रो रहेको छ सामान्य बौद्धिक परीक्षण, जेनरल मेन्टल एबिलिटी टेस्ट, जुन यस प्रकारको रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। पर्छ यो बोनस क्वेसनहरूलाई एकदमै महत्त्वपूर्ण हुन्छ के यो लोजिकमा आउँछ। किसानको खेत भनेको विद्यार्थीको के विद्यालय हुन्छ। लजिक हेर्नु न, खेतमा अन्न उब्जन्छ, विद्यालयमा ज्ञान प्राप्त गरिन्छ। टायर ड्राइभर स्टेरिङ सम्बन्ध भए जस्तै आँखासँग के को सम्बन्ध हुन्छ? चस्माको। त्यसै गरी अर्को क्वेसन, खेलाडी खेल सम्बन्ध जस्तै अखबार के को सम्बन्धी हुन्छ? अखबार समाचारको सम्बन्धी हुन्छ। खेलाडी खेल खेल्छ भने अखबारबाट समाचार मिल्छ हैन। यस्तै अरू पनि प्रश्नहरू छन्, बारम्बार सोधिरहेको हुन्छ। ल बढौँ आफ्नो। त्यसै गरी अर्को लजिक क्वेसन रहेको छ। यहाँ दिएको छ कोब्रालाई 3 15 2 18 1 द्वारा लेखिएको भए जेब्रालाई के लेखिन्छ? यहाँ हेर्नु न, जेब्रा जेड चाहिँ 26 नम्बर पर्छ भने 26मा दिएको छ, ई चाहिँ 5 नम्बरमा, बी चाहिँ 2 नम्बरमा, अनि आर चाहिँ 18 नम्बरमा, ए चाहिँ 1 नम्बरमा पर्छ भने यस्तै क्रमबद्ध रूपमा त्यो मिलाइएको छ। लजिक तपाईँले बुझ्नुपर्छ। त्यसै गरी अर्को दिएको छ, अब प्लस गरेर त्यसको स्क्वायर इक्वल टु निकालिएको छ भनेको 1 प्लस 2 भनेको 3 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ। यसै गरी निकालिएको छ। र अन्तमा हाम्रो यही समाप्त हुन्छ। र तपाईँहरूलाई एउटा म्यासेज भन्न चाहन्छौँ हामी, यदि तपाईँलाई पक्कै पनि तपाईँले आजको प्रश्नको केही सिक दिए कृपया यो भिडियो लाइक गर्नुहोस् अनि तिनै साथीहरूसँग सेयर गर्नुहोस् जो आज हारको डरसँग लडिरहेका छन्। तपाईँको साथ निरन्तर हामी दिइरहेका हुन्छौँ साथीहरू। प्लिज 1 लाइक 1 सब्सक्राइब गर्नुहोस्, यसबाट हामीले मोटिभेट हुन्छौँ र आगामी दिनको लागि भिडियो तयार हुन्छ है साथीहरू। धन्यवाद।